विधिको शासन लोकतान्त्रिक व्यवस्थामा सर्वोपरि हुन्छ र विधिको शासनको लागि पनि विधि पनि त्यत्तिकै उपयुक्त हुनुपर्छ, रिजनेबल र जस्ट हुनुपर्छ भन्छ विधिलाई। जस्तोसुकै कानुन बनाएर हुँदैन, कानुन पनि न्यायिक र तर्कसङ्गत हुनुपर्छ भनेर भनिन्छ। त्यसका लागि स्वच्छ, निष्पक्ष भएरै पारदर्शी किसिमबाट भएको निर्वाचनबाट निर्वाचित जनताका प्रतिनिधिले त्यस्तो कानुन निर्माण गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। अहिलेको यो निर्वाचनबाट निर्वाचित हुनुभएका माननीय बिना गुरुङज्यूलाई पनि त्यस्तै कानुनको लागि कानुन मात्र नभएर न्यायिक र तर्कसङ्गत कानुन निर्माण गर्न र अव्यवहारिक र अन्यायपूर्ण प्रावधान रहेका कानुनहरूलाई संशोधन गर्न, परिमार्जन गर्न उहाँलाई सफलता मिलोस्। उहाँ जे कामका लागि निर्वाचित हुनुभएको त्यो सम्पूर्ण काममा र जनताको अपेक्षा पुरा गर्नमा उहाँलाई सफलता मिलोस्। यो मुलुकलाई सही दिशा र गति दिनको लागि पनि उहाँलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर यो निर्वाचन प्रक्रियामा मैले र हाम्रो टिमले समग्र यो प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, हामी कर्मचारीहरू लगायतले निरन्तर रूपमा उहाँलाई कानुनको पाठ पढायौँ। आचार संहिताको उल्लङ्घन गर्न पाउनुहुन्न भनेर खबरदारी गऱ्यौँ। तर अब स्थिति बदलिएको छ। हामीले उहाँलाई कानुनको पाठ पढाएकोमा अब उहाँले बनाएको कानुन लागू गर्ने ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले हामीलाई काम गर्न सजिलो हुने न्यायिक कानुन बनाइदिनु हुनेछ भन्ने अपेक्षा पनि छ। यहाँ प्रमुख जिल्ला अधिकारीज्यू लगायत कर्मचारीहरू र सुरक्षा निकायबाट साह्रै राम्रो सहयोग पाइयो, समन्वयात्मक रूपमा काम गरियो। त्यही कारणले गर्दाखेरि निर्वाचन आयोगले 24 घन्टाभित्र निर्वाचन परिणाम घोषणा गर्नुपर्छ भनेकोमा हामीले त्योभन्दा पनि अझै चाँडै घोषणा गर्न सफल भयौँ। यो कामको लागि सहयोग गर्नुहुने सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो राजनैतिक दलहरू जसले यो निर्वाचनको लागि साह्रै राम्रो वातावरण बनाइदिनु भयो, कस्तो होला अहिले चाहिँ मुलुक चाहिँ एउटा असजिलो अवस्थाबाट अगाडि बढिरहेको अवस्थामा द्वन्द्व पो हुने हो कि राजनीतिक दलबिचको वैमनस्य अथवा कटुतापूर्ण व्यवहारले गर्दाखेरि निर्वाचनको गतिविधि राम्रोसँग अगाडि पो जान्न कि भन्ने लागेको थियो। तर त्यो मनको शङ्का मात्रै रह्यो, किनभने राजनीतिक दलको बिचमा यति राम्रो सम्बन्ध रह्यो कि कहिले पनि यहाँहरूको बिचमा मनमुटाव भएको मैले पाइनँ। यहाँहरूको राम्रो सम्बन्धले गर्दाखेरि हामीलाई राम्रो काम गर्ने वातावरण मिल्यो र यो निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। अब समानुपातिक तर्फको पनि मतगणना गर्नुपर्नेछ। रातको समयमा यहाँहरू हिजो रातभरि आज दिनभरि खटिनु भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति आराम गर्नु पर्यो भन्ने सबैतिरबाट आवाज आयो। हाम्रो कर्मचारीहरूबाट पनि त्यही किसिमको आवाज आएको हुनाले भोलि बिहान 8 बजेदेखि समानुपातिक तर्फको मतगणना को कार्यलाई प्रारम्भ गर्ने गरी सूचना प्रकाशित गरिएको छ। यहाँहरू सबै तोकिएको समयमा उपस्थित भएर यो पार्टी प्रतिनिधिको रूपमा परिचय पत्र लिने काम गरिदिनु होला भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
एकछिन बिस्तारै।
यसमा छ होला, त्यति राम्रो छैन, म हालिदिन्छु। क्वालिटी अलिक कम छ कि यसमा। अगाडिबाट नजानु न है, अगाडिबाट।
जुन जिम्मेवारीको साथमा चाहिँ जाँदै हुनुहुन्छ, यो बलियो चाहिँ उसमा असल आउँदा देख्दा चाहिँ यो क्षेत्रले गर्व गर्ने कुरो चाहिँ यहाँ
बहिनी, यहाँ छोराछोरी फिर्ता ल्याउनु। विदेशबाट मेरो आशीर्वाद यही भयो सकियो। मैले त्यति आशा गरेको।
एउटा फोटो हान्यो भने यो अबेर धेरै लाउने।
हामी यता हातैबाट बनाइदिन्छौँ।
पक्कै पनि नेपाली नागरिकको अवस्था बदल्नमा तपाईँको ठुलो योगदान रहनेछ भन्ने पूर्ण विश्वास गर्दछु। कार्यकाल सफलताको शुभकामना विनाशी।
अबिर नलाउनु भनेर मैले अबिर नलाउनु
नलाउनुहोस्।
हामीले तपाईँलाई चाहिँ यो हाम्रो शुभकामना, तपाईँलाई 5 वर्षपछि बल्ल बधाई दिनेछु मैले चाहिँ है। जब हाम्रो अपेक्षाको काम पुरा गर्नुहुन्छ त्यति बेला चाहिँ बधाई दिनेछु।
त्यसले तपाईँ चाहिँ सबैभन्दा धेरै सहकारी पीडित भएको ठाउँमा हुनुहुन्छ। म आफै पीडित हो, मेरो आफ्नो बच्चा फसेको छ, यति धेरै आशा गरेका छौँ हजुरहरू। त्यो मभन्दा बढी हजुरको पार्टी अध्यक्ष बस्नु भएको छ। यो कुराहरू सल्भ गरेर एउटा विजय र्याली त्यति बेला चाहिँ फेरि डबल बधाई दिन पाइन्छ।
काम गरेपछि मात्रै विजय।
एक्ज्याक्टली, Thank you. एउटा फोटो लिनु है।
एकछिन एकछिन।
अझ नि यहाँ अलिक
बाहिर बाहिर।
निस्क्यौँ क्या, बाहिर धेरैजना कुरिराख्नु भयो।